नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रकाश शाह। उहाँ नेकपा एमालेका केन्द्रीय सदस्य, उहाँ बाजुरा जिल्लाका हुनुहुन्छ। एज अ युवा नेता, 42-43 वर्षीय युवा नेता। नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै मानिसमा नेतृत्व उप वितृष्णा जागृत भएको छ। अर्थात् जनताका आकांक्षालाई सम्बोधन गर्न नसकेको यस्तो आक्रोशजन्य धारणाहरू आम मानिस व्यक्त गरिरहेका छन्। यस्तो बेलामा युवा पङ्क्ति के गरिया छ, युवाहरूसँग कतै न कतै मानिसले आशा गरेका छन्, त्यो आशा निराशामा परिणत भएको छ। प्रकाश शाह पनि एउटा एमालेको युवा नेतामा पर्नुहुन्छ, उहाँ पार्टीको केन्द्रीय स्तरको नेता पनि। युवा पङ्क्ति के गर्दैछ भन्ने एउटा विषय म यो उठान गर्नेछु भने त्यसपछि नेपालको विकास भएको समसामयिक राजनीतिक घटनाक्रम उप नेकपा एमालेको भूमिका र पछिल्लो अवस्थामा प्रतिपक्ष लगायत राजनीतिक मुद्दालाई केन्द्रमा राखेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले तपाईँ युवा नेता भएको हुनाले मानिसले आश के गरे भने यो बुढा नेताहरूले काम लागेनन्, कमसेकम यसलाई विस्थापित गरेर युवा पङ्क्ति फ्रन्टमा आउँछ, टेकओभर गर्ला पार्टी भनेर भने त्यो अवस्था पनि देखिएन। काङ्ग्रेसमा पनि यसो हेर्दाखेरि त्यही पुराना मानिसहरू नै फेरि प्रतिस्पर्धा गर्ने, फेरि मिलिजुली खाने त्यस्तोमा देखिन्छ। एमालेमा तपाईँहरूको भाग आउने अवस्थै छैन। यसरी हेर्दाखेरि कतै तपाईँलाई त्यस्तो लाग्दैन युवा पङ्क्तिहरू एउटा नयाँ ढङ्गले शक्ति आर्जन गर्ने, नयाँ ढङ्गले परिचालित हुन सक्ने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ, अथवा एमालेमा युवा पुस्ताले कब्जा गर्ने सम्भावना तपाईँ देख्नुहुन्छ त्यस्तो?
नेतृत्वलाई हठात परिवर्तन गरेर रिप्लेस गरेर सब्सटिच्युट गर्नुपर्छ भन्ने मान्यता म राख्दैन। युवा कुन सन्दर्भमा भन्ने, कामको सृजनशीलता, विवेकको उचित प्रयोग, देशभक्तिपूर्ण आन्दोलनको अगुवाई अनि पारदर्शी जीवनशैली, उत्साहपूर्ण आत्मिक चिन्तन, मुखमा सरस्वती भएको, शरीरमा बृहस्पति परेको र जागरण ल्याउन सक्ने, अभियानलाई अगुवाई गर्न सक्ने मान्छेलाई म युवा ठान्छु। उमेरले त्यो 25-30 वर्षको हुँदैमा युवा हुँदैन, मस्तिष्कले युवा हुनुपर्छ र शारीरिक क्रियाशीलताले, र त्यो राष्ट्र र जनताको पक्षमा हुनुपर्छ।
मस्तिष्कले युवा हुनु पर्यो हैन?
फेरि त्यसका निम्ति फुल्ली डेडिकेटेड मान्छेलाई म युवा ठान्छु। आवरणमा कभरेजमा युवा भन्ने
तर अहिले जो देखिएको, जसले नेतृत्व गरिरहेछन् लामो समयदेखि, 7 सालदेखि अहिलेसम्म यसो हेर्दाखेरि जो जो मानिसले नेतृत्व गरिरहेछन् तिनीहरू कुनै न कुनै रूपमा अक्षम भन्ने पुष्टि भएको घटनाक्रमले किन देखाउँछ भने जनताको जीवनस्तर संसारका हरेक राष्ट्रहरूमध्येमा नेपाल चाहिँ पछाडि परेको छ, पछौटेपनको हामी शिकार भएका छौँ, अशिक्षा गरिबी झन्झन बढोत्तरीमा छ। अहिले त झन् यो कन्त बिजोग, भलै यसमा एमाले मात्रै दोषी छैन, काङ्ग्रेसकै नेतृत्व पालामा सिर्जना भएको यो समस्या झन् कन्त बिजोग अवस्था छ। त तपाईँको विचारमा के यो नेतृत्व सक्षम छ, यही ठिक छ भन्न खोज्नु भयो?
होइन। डेफिनेटली राजनीतिमा समस्याहरू छन्। हाम्रो मुलुकको जुन प्रोग्रेसन हुनुपर्ने थियो, प्रगति हुनुपर्ने थियो, समृद्धि आउनुपर्ने थियो, जनताको जीवनमा खुसियाली आउनुपर्ने थियो, अवश्य यो आया छैन। यसमा राजनीतिक नेतृत्वको ल्याकेज छ, कमजोरी छ। इतिहासमा हामीले नेपाल, हामी जहिले पनि भन्ने गर्छौँ, यो सगरमाथाको देश हो, यो स्वाभिमानको देश हो, यो चाहिँ अखण्ड र सार्वभौमसत्ता सम्पन्न मुलुक भएको देश हो, यो गौतम बुद्धको देश हो, शान्तिको देश हो भनेर हामी गर्वका साथ र वीर नेपाली र वीर गोर्खालीको देश हो भनेर विश्व मञ्चमा हामी उद्घोष गर्छौँ। यो सत्य कुरा हो। तर यस्तो देशमा अहिले पनि भनिएको छ, म हो तपाईँकोमा म आएँ, हो डेफिनेटली नेतृत्व इतिहासमा चुकिया छ।
अहिले पनि भनिया छ, अहिले पनि भन्छन्, त्यो नेताहरूले त भन्दैन होला।
हेर्नुहोस्, हामीले 7 सालमा क्रान्ति गऱ्यौँ, तर हामीले भारत भूमिमा गएर फेरि दिल्ली सम्झौता गऱ्यौँ। हामीले विभिन्न बुँदामा शर्तबन्दीमा नेपालको राजनीति पर्यो। त्यसपछि पनि प्रजातन्त्रको अभ्युदय भयो, त्यसले संस्थागत ढङ्गले काम गर्न पाएन। विभिन्न खालका पावर सेन्टरहरूले डेमोक्रेसीलाई ट्विस्ट गर्ने, डिटोरिएट गर्ने, त्यसलाई बदनाम गर्ने, देशको बदहाली गर्ने काममा लागे विभिन्न एक्स्ट्रा टेरिटोरियल पावरहरू, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, र त्यो निश्चित रूपमा नेपालका राजनीतिक अगुवाहरूले गरे।
त्यो परिस्थिति कसले सिर्जना गरे?
यसमा नेतृत्व चुकिया छैन म भन्दैन, नेतृत्वले
चुकेको मात्रै कि यो अक्षम हो, यो जानाजान अथवा अक्षम हो कि के हो?
अक्षम हो भने हेर्नुहोस्, जहाँ पनि दुनियाँका जुनसुकै शासन प्रणालीमा पनि भण्डारीजी पोलिटिक्सले अगुवाई गरे हुन्छ। त्यसैले त राजनीति भन्यो नि, नीतिहरूको राजा, नीतिहरूको प्रमुख नीति भए हुनाले यसलाई राजनीति भन्यो। राजनीतिले अगुवाई गर्छ, चाहे तपाईँ प्रगतिको समृद्धिको दिशामा मुलुकलाई पुर्याएका देशहरू हेर्नुहोस्, चाहे अधोगति र पतनतिर पुगेका देश हुनु, त्यो राजनीतिको फ्याक्टरिङ, त्यसको पोलिटिकल फ्याक्टरले मेजर काम गरिराखेको हुन्छ। त यहाँनिर नेपालको स्वतन्त्रता, नेपालको अखण्डता, नेपालको डेमोक्रेटिक आन्दोलन, नेपालको लोकतान्त्रिकरण आन्दोलन, गणतान्त्रिक आन्दोलन, नेपालको मानवाधिकार, सार्वजनिक मताधिकार, स्वतन्त्र न्यायपालिका, विधिको शासन देखि लिएर जो यो प्रगतिको दिशा नेपालले समात्यो, यो पनि राजनीतिक अगुवाईकै कारणले हो। र नेपालको जुन समृद्धि हुनुपर्ने थियो, हाम्रो पोटेन्सियलिटी, नेपालका स्रोत साधनहरू, हामीभित्रका सम्भावनाहरूलाई उजागर गरेर एउटा समृद्ध राष्ट्र बनाउनु पर्ने थियो, त्यसमा नेतृत्व चुकिया छ।
संसारमा जुन जुन चिजलाई हामी स्वतन्त्रता, एकदम फ्रिडमको हामी कुरा गर्छौँ नि, त्यो सबै खाले हामीलाई प्राप्त भएको देखिन्छ कि हरेक खाले उपयोग तपाईँ 7 सालदेखि परिवर्तनको क्रम हेर्दा हरेकलाई हामीले प्रयोग गरेको रहेछ। अहिलेसम्म यसो हेर्दा त्यो सबैमा काहीँ न काहीँ कमजोरी रह्यो। सिस्टम आफैमा खराब हुँदैन, त्यो त निर्जीव चिज न वस्तु भएन, तर त्यो नेतृत्वले चाहिँ त्यो नेतृत्व प्रदान गर्न सकेन कि। अब यस्तो अवस्थामा के त क्षमा गरेर यिनीहरूलाई अझै खाइ खेलिरहो, तिमीहरू केही समय घुँडा टेक्ने अवस्था नहुन्जेलसम्म बसिरह भनेर छोडिदिने कि अथवा के गर्ने त? यो अवस्थाबाट मुक्त कसरी हुन सकिन्छ?
होइन, राजनीति
तपाईँ एज अ युवा मस्तिष्कको हिसाबले मैले सोधिरहेँ है,
ठिक छ, राजनीतिको विकल्प राजनीति नै हो। राजनीतिक क्षेत्रका विसङ्गतिहरू, विकृतिहरू अर्थात् कमजोरीहरूलाई हटाउनको निम्ति अर्को बाटोबाट त्यो हट्दैन, होइन?
तर पर्खन गाह्रो हुन्छ नि त, त्यो कति समय पर्खने भन्ने हुन्छ नि त।
त्यसका निम्ति हो, त्यसका निम्ति अब युवाले पनि एउटा म्यानोभरिङ गर्ने भन्दा पनि एउटा हस्तक्षेप गर्ने, इन्टरभेन्सन गर्ने पोलिटिक्समा बेला आएको छ जस्तो मलाई लाग्छ। कतैबाट परिचालित भएका युवाहरू, सोकल्ड युथ लिडरहरू, पेनिट्रेसनमा परेका युथ लिडरहरू हो, त्यसले दिन सक्दैन, त्यसले सब्सटिच्युट दिन सक्दैन, त्यसले अहिलेको वर्तमान राष्ट्रिय राजनीतिको नेतृत्वको विकल्प दिन सक्दैन।
त्यो पनि छ है, हामी कहाँ त पेनिट्रेटेड, परिचालित, सोकल, इन्जेक्टेड त्यो पनि छ कि युवा,
देशभक्तिपूर्ण मन भएका, नेपाली माटोप्रति प्रेम भएका, नेपाली जनताको बिचबाट हुर्केका नेतृत्वले, युवाहरूले मात्र यो देशको विकल्प दिन सक्छ। कतैबाट गाइडेड, कतैबाट प्रोभोकेटेड, इन्जेक्टेड अर्थात् पेनिट्रेटेड मिडियाहरूले बनाएका युवा नेताहरूले देशको विकल्प दिन सक्दैन।
त्यो छ कि त्यो तपाईँको पार्टीमा नै छ कि अरूमा मात्रै?
छ नै अनिवार्य रूपमा लेस अर मोर मेरो पार्टीमा भन्छ
त्यो भनेपछि डे टु डे त्यो पनि एक्सपोज गर्नुपर्ने जरुरी होला होइन?
एकदम।
भने त हामी त खतरनाक अवस्थामा रहेछौँ, हरेक पार्टीमा यो अवस्था रहेछ।
होइन, अब हामी प्रष्टै भन्नुपर्छ। हेर्नुहोस्, हामी अहिलेसम्म गर्वका साथ भन्छौँ, मैले अघि भने सगरमाथाको मुलुकका नागरिक, गौतम बुद्धको देशका, संसारमा वीर गोर्खाली, वीर नेपालीका सन्तान, होइन? हामीले संसारमा ठुल्ठुला साम्राज्यका विभिन्न देशहरू दासतामा बसे। उत्तरको चीन अहिलेको विश्वको महाशक्ति, एक जमानामा जापानिज साम्राज्यवादको चाहिँ उपनिवेशमा बस्यो। भारत विश्वको त्यति बेलाको शक्तिशाली साम्राज्य अङ्ग्रेज साम्राज्यवादको लगभग 200 वर्षमा गुलामीमा बस्यो। तर हाम्रा पुर्खाहरूले यो कसैको गिफ्टबाट होइन, उपहारबाट वा चाहिँ कृपाबाट, अनुकम्पाबाट नेपाल राष्ट्र बनाएर चाहिँ स्वतन्त्र होइन, लडेर अङ्ग्रेजहरूका तोपहरूसँग हामीहरूले नाङ्गा खुकुरीहरूले लडेर बचाएको देश हो। त्यो देशका हामी स्वाभिमान जनता हौँ, यसमा हामीलाई गर्व लाग्छ।
तर त्यो पुर्खाले गरेको त्याग, त्यो तपस्या, मुलुक उप गरेको जो कर्म छ नि, त्यसमा त अहिलेको नेतृत्व यहाँको पार्टीले सरकार चलाइरहेछ। देशको ठुलो दोस्रो शक्तिशाली पार्टी छ, कम्युनिस्टहरूको माओ पार्टी छ। त्यो पार्टीले पनि त्यो पुर्खा उप गौरव गरेको त देखिएन। 12 बुँदे दिल्ली सहमतिदेखि लिएर तपाईँको अनेक घटनाक्रम हेर्दा पछिल्लो समयमा मैले कुनै अन्यथा तपाईँले ठान्नु भएन भने पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक, पृथ्वीनारायण शाहका शालिग सम्पूर्ण ध्वस्त बनाई र उनले गरेका कतिपय गतिविधिलाई न्यूनीकरण गर्ने हिसाबले पछिल्लो समय मटियामेट गर्ने काम भएको छ। यसमा यो नेतृत्व, तपाईँको नेतृत्व, ए माओवादी, काङ्ग्रेस अथवा जो जति जनताबाट निर्वाचित भनिएको तागत छन्, यी सबै त्यो पक्षलाई मटियामेट गर्न चाहन्छ। तपाईँले गौरवको कुरा गर्नुभयो, यो अलि आश्चर्य भयो।
हो, यहाँनिर म सहमत हुन्छु। हरेक देशले आफ्नो राष्ट्र निर्माताको गर्व गर्छ। जस्तै रुस पिटर महानले निर्माण गर्नुभयो, जर्मन बिस्मार्कले बनायो, तपाईँको चाहिँ इटाली जनरल जिलेस्पी ग्यारिबाल्डीले निर्माण गर्नुभयो। नेपालको नेसनल बिल्डर को हो त भन्दाखेरि डेफिनेटली पृथ्वीनारायण शाह हुनुहुन्छ। र हामीलाई विडम्बना के लाग्छ भने पृथ्वीनारायण शाहका शालिगमाथि प्रहार गरिनु, भीमसेन थापा जस्तो देशभक्तमाथि प्रहार हुनु इतिहासको विडम्बना छ नि। भीम मल्लदेखि भीमसेन थापा, राजा वीरेन्द्रदेखि हाम्रो जननेता मदन भण्डारीको हत्या हुनु र यो देशमा तपाईँले अघि भन्नुभयो 7 सालको दिल्ली सम्झौताको हामी विरोध गर्ने पार्टीका म कार्यकर्ता हुँ। मलाई दुःख लाग्छ। फेरि 12 बुँदे सहमति पनि हाम्रा नेताले दिल्लीमा गएर गर्नुभयो। यो इतिहासले मूल्याङ्कन गर्ला, यो देशभक्तिपूर्ण काम होइन।
तपाईँहरू आफै विद्यार्थी राजनीति कालमा पनि सम्भवतः कोशी गण्डक सम्झौताको विरोध गर्नुभयो होला होइन, तर तपाईँकै पार्टीले फेरि महाकाली गरिदियो,
हो, त्यसको हामी विरोध गरेर राजनीतिमा आएको मान्छे हो, म भन्दैछु। त्यसैले हेर्नुहोस्, यो देशमा नेतृत्व चुकिया छ। म त प्रश्न रूपले भन्छु, धर्मका निम्ति, धर्मनिरपेक्षताका निम्ति नेपालमा आन्दोलन भएको हो। तपाईँलाई प्रश्न गर्छु, होइन नि? नेपाल सेकुलर स्टेट हुनुपर्छ भनेर कहाँ आन्दोलन? नेपालमा फेडरलिजम हुनुपर्छ भनेर आन्दोलन भयो 62-63मा? सङ्घीय शासन व्यवस्था चाहिन्छ भनेर 62-63मा होइन। नेपालमा गणतन्त्रको विकल्प छैन, राजतन्त्रको विकल्प गणतन्त्र हो। नेपाली जनता अब 21औँ सदीको लोकतन्त्रमा विश्वास गर्छन्, त्यो नेपालको आवश्यकता हो भनेर आन्दोलन भयो हो। तर लादियो के? लादियो सङ्घीयता, लादियो
थाहै नपाई गजब हुँदो रहेछ है।
लादियो धर्मनिरपेक्षता। पश्चिमा राष्ट्रहरूको प्रभावमा परेर, चर्च र पादरीहरूको प्रभावमा परेर 50 लाख युरो नेपालमा आएको थियो नि त 62-63 सालको आन्दोलनको सफलतापछि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनका लागि लगभग 4 अरब पैसा आएको छ नेपालमा। अनि भारूमा सङ्घीयताले बिक्री गर्ने, डलरमा तपाईँको धर्मनिरपेक्षतालाई बिक्री गर्ने, अनि राष्ट्रिय स्वाभिमान जोग्छ, अनि यो राष्ट्रले सही दिशा पक्र्छ। यहाँनिर त चुकेकै हो नि नेतृत्व। हामी प्रश्न भन्न चाहन्छौँ।
अब गर्ने के त? अब यस्तो बेलामा जुन पक्ष हाबी भइरहेको छ, तपाईँहरू जस्तो पार्टीको नेतृत्वमा रहेको व्यक्तिलाई समेत बाइपास गरेर नेतृत्वले त्यो कर्म गरिसक्यो।
त्यसैले हो,
तपाईँकै भनाइलाई कोट गर्ने हो भने हो, अब गर्ने के त अब यस्तो अवस्थामा?
यहाँनिर म साथसाथै जीवरामजी, म यहाँनिर गर्वका साथ फेरि अर्को कुरा के राख्न चाहन्छु भने नेतृत्व चुक्यो तर पनि के निराशामा नेपाल आफ्नो समृद्धि प्राप्त गर्न सक्छ? अन्धकारको कल्पना गरेर हामी यो देशको निर्माण गर्न सक्छौँ? हो, बहादुर पुर्खाहरूको, नेपालका देशभक्त पुर्खाहरूको, पृथ्वीनारायण शाह, भक्ति थापा, अमरसिंह थापा, वीर बलभद्र कुँवर जस्ता देशभक्तहरू, क्रान्तिकारी, हाम्रो विरासतको वर्तमान उत्तराधिकारी को हो त? त्यो मधेसीहरू हुन सक्छन्? भारतबाट आयातित, भारतबाट प्रोजेक्टेड गरिएका नयाँ शक्ति भनिनेहरू हुन सक्छन्? त्यसको उत्तराधिकारी पार्टी कोही हो भने यो देशमा नेकपा एमाले हो। त्यसको अगुवाई गरिरहेको अहिले हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओली लगायतका हाम्रा वरिष्ठ नेताहरूले इतिहासका देशभक्त पुर्खाहरूको प्रतिनिधित्व गर्नुहुन्छ, यो देशका देशभक्त शक्तिहरूको प्रतिनिधित्व गर्नुहुन्छ, साथसाथै प्रजातान्त्रिक, लोकतान्त्रिक र समाजवादी आन्दोलनको पनि अगुवाई गरिरहनु भएको छ। तर उहाँका चिन्तनमा, कर्ममा पनि अलि अभाव छ, समस्या छ भने हामी त्यसलाई अब निरन्तरको अन्तर्क्रिया, बहस, छलफलबाट शुद्धिकरण गर्ने हो। अन्तर्मनलाई शुद्धिकरण गर्ने, शरीरलाई शुद्धिकरण गर्ने, विचार र विवेकलाई पनि शुद्धिकरण गर्ने निरन्तर प्रक्रिया छ नि त राजनीतिमा र मानव जीवनमा। हो, यहाँनिर नेकपा एमाले लाग्नुपर्छ र म दावा साथ भन्छु, यो देशका देशभक्तहरूको कुनै अहिलेको उत्तराधिकारी कोही हो भने त्यो नेकपा एमाले मात्र हो। त्यो घटनाक्रमले पुष्टि गरिरहेको छ।
तर रिजल्ट त त्यस्तो आएको छैन यसो हेर्दाखेरि। हुन त फेरि पनि एमालेलाई मात्रै दोष लगाउने ठाउँ छैन, किनभने बिग्रेको हिजोकै दिनमै बिग्रेको अवस्था छ, तर रिजल्ट यो लामो समय आएको छैन के।
अब 250-300 वर्षसम्मका विकृति विसङ्गति राजनीतिका जति छन् त्यसलाई ओभरनाइट, रातारात एमाले बढाएर स्वच्छ सुन्दर त्यो हिमालय घिउँ जस्तै पवित्र, कर्णाली नदी जस्तै निर्मल राजनीति अहिले तुरन्त एमाले दिन सक्दैन। हामी त्यो अन the वेमा छौँ, हामी त्यो लक्ष्यमा, हामी लक्ष्य भेदन गर्ने, कर्मयोग गर्ने दिशातिर हामी छौँ।
अनि त ढिलो भइसक्ला नि त, किनभने मानिसले, जनताले कति सहन्छन् भन्नुहोस् त। ल अहिलेकै अवस्था हेर्नुहोस् त, यो अभाव, यो कन्त बिजोग, यो हविगत जनको यहाँभन्दा कहिले भएको थियो? इतिहासको तपाईँले गौरव गरिरहनु भएको छ, हिजोको सारा विकृति अहिले ओभरनाइट कहाँ हुनसक्छ? तर यो बिजोग त यो लामो समय अझै रहिरहेको छ र यो तपाईँ यसो हेर्दै जानुहोला, यथास्थितिमा फेरि पनि नेपाली जनताले राहत पाउने सम्भावना तत्काल कुनै अन्यथा भएन भने तत्काल कुनै देखिया छैन। अनि त्यो ढिलो होला नि त, त्यसो हुँदा हुँदै अर्को राजनीतिले अर्को कोर्स लियो भने त त्यो भन्दा भन्दै इतिहास कथा कतै समाप्त होला नि त।
होइन, राजनीतिले त कोर्स लिन्छ नै, यो स्ट्याग्नेसन भन्छ नि, यथास्थितिमा मुलुकको राजनीति दुनियाँमा कहीँ पनि रहँदैन, यसले प्रोग्रेसिभ दिशा समात्छ नै। प्रयत्न रिग्रेसनमा लिने, प्रतिगमनतिर लिने, पछाडि फर्काउने पनि दुनियाँमा प्रयत्न हुन्छ। तर जनता र राष्ट्रको चाहना, म त्यतातिर पनि आउँला, तपाईँले अहिले कन्त बिजोग भन्ने शब्द प्रयोग गर्नुभयो।
त्यो सम्भावना नि तपाईँ देख्नुहुन्छ।
दुनियाँका कुनै पनि देश हामी हेरौँ, चाहे त्यो अमेरिका हिजो बेलायती साम्राज्यवादको छायामा थियो, रुस थियो, महान चीन अहिलेको थियो, भारत थियो। मैले उदाहरण दिएँ नि, इतिहासको एउटा कोर्समा, एउटा नर्मल कोर्समा आउनका निम्ति ठुल्ठुला सङ्घर्षहरू, बलिदानहरू, दुःख कष्टहरू झेलेर समृद्ध राष्ट्र बनिएको छ। एउटा सहज ढङ्गले कसैले बनाइदिएर नेपाल समृद्ध राष्ट्र बन्न सक्दैन। इतिहासको एउटा हामी त्यो नेपाल अहिले चाहिँ तपाईँको टर्निङ पोइन्टमा छ नेपाल। यसले अगाडि प्रगतिको दिशा समात्ने वा पछाडि फर्केर गुलामीतिर फेरि चाहिँ एउटा चाहिँ पराधीनतातिर जाने भन्ने त्यो टर्निङ पोइन्टमा नेपाल छ। र मैले भन्छु इतिहासमा सङ्कट आउँछ, त्यो व्यक्तिको जीवनमा आउँछ, समाजको जीवनमा आउँछ, राष्ट्रको जीवनमा आउँछ। त्यसलाई दृढतापूर्वक साहसका साथ जसले अगुवाई गर्यो, त्यसबाट पार लियो, ती देश समृद्ध बनेका छन्। मलाई विश्वास छ यो टर्निङ पोइन्टबाट हामीले पार गर्न सक्यौँ भने नेपालले समृद्धिको दिशा पक्रिनेछ।
अर्थात् यो सङ्क्रमणकालीन अवस्थाको सुविधा नेकपा एमालेको नेतृत्वलाई अहिले जनताले दिनुपर्छ भन्न खोज्नु भयो।
सुविधा मात्र होइन, राजनीतिमा राजनीति दया माया कृपाले प्राप्त हुने चिज हो र राजनीति त हस्तक्षेपबाट, उचित विचारबाट, होइन, देशको अगुवाईबाट राजनीतिको अगुवाई मिल्छ। अहिले नेकपा एमालेको कमरेड विद्या भण्डारी सम्माननीय राष्ट्रपति हुनुहुन्छ, केपी ओलीले देशको सरकारको अगुवाई गरिराख्नु भएको छ। यो कसको दया माया कृपाले प्राप्त भएको हो? हाम्रा सही विचार, सही अडान, इतिहासमा हामीले खेलेको भूमिका। तपाईँले भनौँ काङ्ग्रेस बीपीभन्दा ठुलो त काङ्ग्रेसमा नेता छैन नि। राजासम्म घाँटी जोडिया छ, राजा र कङ्ग्रेस मिल्यो भने यो देशमा देश रहन्छ, प्रजातन्त्र रहन्छ भनेर इन्दिरा गान्धीसम्म रिभोल्ट गरेर विद्रोह गरेर नेपाल आउनुभयो होइन। अनि त्यो काङ्ग्रेसको राजासम्म जोडिएको घाँटीलाई गणतन्त्रमा ल्याउने पार्टी कुन हो? त्यो एमाले होइन। अर्थात् काङ्ग्रेसलाई गणतन्त्रमा ल्याउने, माओवादी power comes from the barrel of gun भन्ने पार्टी होइन। शक्ति भनेको बन्दुक बाहेक अरू केही चिज होइन। बाटो पनि बन्दुक हो, उद्देश्य पनि बन्दुक हो, प्राप्त गर्ने चिज पनि बन्दुक हो र त्यो बन्दुक बाहेक अरू केही होइन भन्ने पार्टीलाई लोकतन्त्रमा ल्याउने, यो संसदीय र प्रजातान्त्रिक अभ्यासमा ल्याउने पार्टी पनि एमाले होइन। त एउटालाई बन्दुकको बाटोमा लोकतन्त्रको बाटोमा, अर्कोलाई राष्ट्र संस्थासम्मको चाहिँ त्यो एट्याचमेन्टबाट गणतन्त्र र जनताको बाटोमा ल्याउने पार्टी एमाले हो। र एमालेका भूमिकाकै कारणले यो देशमा संविधान प्राप्त भएको छ, लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ र देशले प्रगतिको दिशा अगाडि बढाउने सम्भावनाका तमाम ढोकाहरू खुलेर अगाडि आइरहेका छन्।
तर मानिस कतिपय नि आलोचना गर्नेहरू नेकपा एमाले नपोथी नभाले भन्छन् नि, किनभने यसको चाहिँ लिङ्ग नै नचुट्या जस्तो। यो चाहिँ बहुदलीय सिस्टममा मार्क्स र लेनिनको नाम लिएर हिँडिरहेछ अनि बहुदलीय सिस्टममा प्रतिस्पर्धा गरिरहेछ। यो काङ्ग्रेस काङ्ग्रेस जस्तो देखिन्छ, फेरि अलिकति बन्द कोठामा गयो भने त्यो चाहिँ एकदम उग्र कुरा गर्छ, जनवादसम्म पुग्न सक्ने त्यस्तो खालको समाजवाद साम्यवाद यस्तो कुरा गर्छ। त्यसैले यो चाहिँ कता कता लिङ्गै छुट्याउन गाह्रो भए पार्टी हो पनि भन्छन् नि।
होइन, यसो अब त्यो त अब राजनीतिमा जब दर्शनको प्रतिस्पर्धा गर्न सक्दैन मान्छेले, जब विचारको प्रतिस्पर्धा गर्न सक्दैन, जब देशभक्तिबाट आन्दोलन कुनै पार्टीको एजेन्डा रहँदैन, जो जनताका उद्देश्य र लक्ष्यमा आफूलाई एकाकार गर्न जुन दलले सक्दैन, जो एउटा गुमास्ताको रूपमा बसिएका छन्, एजेन्टको रूपमा बसिएका छन्, उनीहरू विदेशीहरूको छत्रछायामा हिजो शासन सत्तामा रहे र भोलि टिक्ने पनि त्यही अभिष्ट र लक्ष्यमा देखिएका छन्। तिनीहरूले लगाउने मिथ्या आरोप हो। राजनीतिको अगुवाई गर्ने दललाई जेन्डर नभए भन्ने, हाम्रो जेन्डर भने देशको भक्ति हो, विदेशीको भक्ति होइन। नयाँ शक्तिका नाममा विदेशीको दलाली र भक्ति गर्ने कुरा हाम्रो एजेन्डा होइन। यो माटोको विकास हो, यसको समृद्धि हो, जनताको खुसियाली हो, त्यो हुन् हाम्रा एजेन्डा, त्यो हुन् हाम्रा लिङ्ग। देशलाई मटियामेट गर्ने, देशलाई कङ्गो सिरालियोन बनाउने, विदेशीको छत्रछायामा एजेन्टको रूपमा काम गर्नेहरूको लिङ्ग छ भने ठान्नुहुन्छ तपाईँ? तिनीहरूको लिङ्ग छ भने दलालीको लिङ्ग छ, पराधीनताको लिङ्ग छ, चाकडीको लिङ्ग छ तिनीहरूसँग। हामीसँग देशभक्ति स्वाभिमानको लिङ्ग छ, एमालेको लिङ्ग भने त्यही हो।
अर्थात् यो परिवर्तन जुन आयो नि, परिवर्तनसँगै तपाईँले जो एजेन्ट भनेर भनिरहनु भएको छ नि, यो पक्ष तपाईँलाई लागेको छ हाबी भइरहेछ कि, अर्थात् निर्णायक भूमिका त्यो पक्षले निर्वाह गरिरहेछ भनेपछि त यो कस्तो खालको परिवर्तन र कहाँबाट प्रेरित भएर आएछ भन्ने प्रश्न त उठ्ने भयो नि त। यसलाई चाहिँ एज अ युवा मस्तिष्क, म तपाईँ 42-43 वर्षको पार्टीको केन्द्रीय स्तरको नेता, केन्द्रीय सदस्य पनि भएको हुनाले र तपाईँ बाजुरा जिल्ला जस्तोबाट प्रतिनिधित्व गर्ने तपाईँ एउटा सक्षम युवा पुस्ता, तपाईँको दृष्टिकोणमा चाहिँ यसलाई के गर्ने त अब? तर त्यो पक्ष प्रिभेल भइसक्यो, मुलुकको आन्दोलन परिवर्तन, 12 बुँदे दिल्ली सहमति, 45 सालकै परिवर्तनका खातिर तपाईँकै नेताहरू चाक्सीबारीमा गएर कुर्लेको हरकिशन सिंह सुरजितदेखि लिएर चन्द्रशेखरसम्मले त्यसबेला गरेको च्यालेन्ज, नाकाबन्दीका लागि भएको अपिलिङ, यी सबै गतिविधिहरू हेर्दा तपाईँको पार्टी त्यसबाट अछुतो छ भन्ने मान्न सकिन्न के? भलै तपाईँ यो पार्टीको केन्द्रीय स्तरको नेता, तपाईँलाई व्यक्त गर्न गाह्रो होला, तर यो परिवर्तनसँगै यो आएको छ, अब गर्ने के बताउनुहोस् त।
हो, यसमा गम्भीरतापूर्वक इतिहासको समीक्षा गर्नुपर्छ। सबैले, सबै राजनीतिक शक्तिहरूले, राजनीतिमा लागेका तपाईँ सञ्चार क्षेत्रका साथीहरूले सबैले यसको एकदम अन्तर्हृदयबाट ठन्डा दिमागले यसको समीक्षा गर्नु जरुरी छ। हामीले कुनै विदेशी शक्तिलाई, प्रभुलाई मालिक मानेर, न्यायाधीश मानेर, ठेकेदार मानेर उसको रोहबरमा नेपालको आफ्नो सन्धि सम्झौता गर्ने होइन। नेपालभित्रका शक्तिहरू बसेर गर्नु पर्थ्यो। इतिहासमा हामी चुक्यौँ। त्यहाँ जति जति इतिहासका अगुवा गर्ने नेताहरू हुनुहुन्छ, चाहे त्यो लेफ्ट मुभमेन्टसम्म सम्बन्धित हुनुहोला, चाहे त्यो राइट मुभमेन्टसम्म हुनुहोला, चाहे पूर्व मोनार्कसम्म सम्बन्धित हुनुहोला, त्यो पराईको भूमिमा, पराईको आशीर्वादले, अर्काको चाहिँ कोअर्डिनेसनमा, अर्काको चाहिँ तपाईँको इन्स्ट्रक्सनमा रहेर विदेशीलाई मालिक मानेर, न्यायाधीश मानेर, उनीहरूलाई चाहिँ नेता मानेर, प्रभु मानेर जब सम्झौताहरू हुन्छन्, यो राष्ट्रको दीर्घकालीन हित जसले गर्दैन ती भएका छन् भने ती खेदजन्य कुरा हो। त्यसलाई इतिहासमा हामीले सच्याउनुपर्छ। र अहिलेको पिँढीले, अहिलेको नेपालको चेतनाले, जनताको मन मस्तिष्कले र त्यसको अगुवाई गर्ने युवा पिँढीले ती सबै कुराहरूलाई खारेज गर्छ, अस्वीकार गर्छ। इतिहासमा जोबाट भए हुन्छ हामी त्यसलाई कन्डेम गर्छौँ, त्यो लेफ्ट मुभमेन्टबाट होस् चाहे राइट मुभमेन्टबाट।
तपाईँको यो धारणाको म सम्मान गर्छु कि तपाईँ यही धारणा राख्नुहुन्छ र त पार्टीमा तपाईँ त्यो हैसियतमा पुग्न सक्नुहुन्न नि। तपाईँ अलिक खालि मुलुकको कुरा गर्नुहुन्छ, अर्का पक्ष मान्छेहरू हाबी भइसके, अनि कहाँबाट तपाईँ उँभो लाग्नुहुन्छ?
होइन, हामी केलाई भन्ने राजनीतिमा हाबी केलाई, पद प्राप्तिलाई हाबी भन्नुहुन्छ भने त त्यो अर्को चिज हो, तर विचारलाई हाबी गर्ने, जनताको सेवा गर्ने।
अनि तपाईँ नीति कार्यान्वयन गराउन सक्नुहुन्न नि त। तपाईँ आफ्नो जो विचार छ त्यो प्रिभेल पार्टीमा गराउन नसकेपछि अर्को पक्षले पार्टी कब्जा गरिन्छ, तपाईँ बाहिर मात्रै व्यक्त गर्नुहुन्छ।
हामी दुईटा कुराका विरुद्धमा हिजोदेखि लड्दै आयौँ। एउटा हाम्रो व्याख्या के थियो भने नेपाल अर्धसामन्ती अवस्थामा छ र अर्ध उपनिवेशभित्रमा छ भनेर हाम्रो कम्युनिस्ट पार्टीको व्याख्या थियो। यो 62-63 सालको आन्दोलनले त्यो व्याख्यालाई समाप्त गरिदियो। अर्थात् अर्धसामन्ती भन्नाले हामी देशभित्र राजतन्त्रको छत्रछायामा रह्यौँ, नेपाली समाज पूर्णतया चाहिँ गणतान्त्रिक उसमा आएन, पूर्णतया स्वाधीनताको उसमा पनि अगाडि बढेन, यस अर्थमा अर्धसामन्ती भयौँ। र अर्ध उपनिवेश भनेको भारतको प्रत्यक्ष उपनिवेशमा पनि यहाँ शासन चलेन, तर उसको डिक्टेसनमा, उसको म्यानोभरिङमा, उसको चाहिँ प्रोजेक्सनमा नेपालका पात्रहरू ब्युरोक्रेसीमा, टेक्नोक्रेसीमा, पोलिटिक्समा, यावत कुराहरूमा उनीहरूले नेपाललाई चलाए। यो सत्य कुरा हो। यसबाट मुक्त हुनका निम्ति चलायो भनेर इतिहासप्रति हामीले अब न त गर्व गरेर हामी अगाडि बढ्न सक्छौँ, न खेद गरेर अगाडि बढ्न सक्छौँ। त इतिहासको क्रिटिकल रिभ्यू गरौँ, गम्भीर समीक्षा गरौँ। हामी कहाँ कहाँनिर नेपालको नेतृत्व चुक्यो, कहाँनिर विदेशीले चुकाए, त्यसको गम्भीर समीक्षा गरौँ। अबका दिनहरू के हुन् त? सरापेर बस्ने त इतिहासलाई, वा चाहिँ इतिहासको ब्याज खाएर पनि बस्न सकिन्न। त इतिहासका ती जङ्क्सरहरूमा, टर्निङ पोइन्टहरूमा हाम्रा पुर्खाहरूले गरेका अद्वितीय योगदानहरूको पनि हामी स्मरण गरौँ र हामीले गरेका भुलहरूलाई पनि सम्झौँ र हाम्रो दिशा हामीले कोरौँ, हाम्रो गन्तव्य हामीले तय गरौँ भन्ने कुरा म राख्न चाहन्छु।
त्यो सामन्तको कुरा गर्दा नि नवसामन्तका रूपमा नयाँ पङ्क्तिहरू, नयाँ पक्षहरू अगाडि आइसक्यो। अब यो भन्ने मात्रै हो कि ऊ चाहिँ सामन्त थियो, यो चाहिँ होइन भन्दा चरित्रगत यसो व्यवहारमा हेर्नुहोस् त, त्यो कुनै ल मानिलिनुहोस्, ल ज्ञानेन्द्रकै कुरा गर्नुहोस्, ज्ञानेन्द्रको भन्दा प्रचण्डको के डिफ्रेन्स छ, अथवा शेरबहादुरको के फरक छ, अथवा तपाईँ केपी ओलीकै डे टु डे गतिविधिमा के फरक छ, माधव नेपाल भन्नुहोस् अथवा तपाईँले अरू व्यक्त गरेका नेताहरू, तिनीहरूको खानपान, उठ बस, रहन सहन, गतिविधि, चरित्रगत जो स्वभाव सबै हेर्नुहोस् त, त्यो त संस्कारमा परिवर्तन ल्याउने कुरा त गाली गर्ने एउटा पार्टलाई होला, त कसमा कुनै त्यसमा परिवर्तन आएको त आभास हुँदैन। तपाईँले कसरी के आधारमा तपाईँ यो भनिरहनु भएको छ?
Obviously I agree with you है, यसमा म सहमत छु। पात्र परिवर्तन भए प्रवृत्ति परिवर्तन भएन, हैन, व्यवस्था परिवर्तन भए तर त्यसलाई वाहकहरू परिवर्तन भएन। समग्रमा इन टोटालिटीमा, इन एसेन्समा, सारमा भन्नुपर्दाखेरि व्यक्तिले हिजो मान्छेहरू हुन त म खुलस्तै भनौँ, तपाईँ सोध्नु पनि होला, अहिले नयाँ शक्तिका नाममा पनि मान्छे राजनीति गरिराखेको छ।
यो कम्युनिस्ट आन्दोलनमा यो म स्वीकार गर्छु, यो कम्युनिस्ट आन्दोलनमा
हो, यथास्थितिको तागत यो पक्षहरू चाहिँ असफल हो, फेलर हो भनेर त्यो पनि प्रयास होला, गरिरह होला,
म यहाँनिर आएँ, यो कम्युनिस्ट मुभमेन्टमा पनि यो रातो झन्डामा गोलबन्द भएका मान्छे पनि इतिहासमा गद्दारी गरेर गएको छ। यो पार्टीको महासचिव एउटै पार्टी हुँदाखेरि, सिङ्गल एउटा कम्युनिस्ट मुभमेन्टको एउटै पार्टी हुँदाखेरि त्यसको एउटा प्रमुख व्यक्ति डाक्टर केशवजङ्ग राय मान्छे, दुईवटा डाक्टरको कुरा गर्छु म। यो रातो झन्डालाई दरबारमा लिएर भेटी चढाए। अहिले अर्को डाक्टरले यो नेपालको दरबारमा चढाए त ठिकै छ, नेपालभित्र चढाए, अब त यो दिल्ली दरबारमा चढाउँदैछन्, यो झन्डा होइन कि राष्ट्रको झन्डा चढाउँदैछ।
त्यहीँ झगडा गरौँला होइन,
यस्तो विकृति विसङ्गति पनि यहाँ छ। हिजो हजारौँ मान्छेकोलाई शहीद बनाएर, लाखौँ मान्छेको विश्वास जितेर करोडौँका सपनाहरूलाई अगाडि बढाउँछु भन्ने मान्छेहरू अहिले यहाँ हेर्नुहोस्, यहीँनिरै हामी बानेश्वरको यो बबर महल अगाडि छौँ। तिनकुनेबाट कोटेश्वरसम्मका ठुल्ठुला बिल्डिङहरू हेर्नुहोस् त, राता पहेँला बिल्डिङहरू, ती कुन चाहिँ सर्वहारा नेताका नाममा र उनीहरूले पेनिट्रेटेड अर्थात् अगाडि बढाएका मान्छेका नाममा छ। खुलस्त पत्रकारहरू देख्न सक्नुहुन्छ नि। यो विकृति आएछ, म स्वीकार गर्छु, पात्र परिवर्तन भएको छन्, तर प्रवृत्ति उही छ, चिन्तन उही छ। मान्छे ओभरनाइट धनाढ्य बन्ने, आफ्ना इष्टमित्र साला भान्जा भान्जी फुपू फुपाजु सबलाई समृद्ध बनाउने, उनीहरूका नाममा विदेशमा ब्याङ्कमा पैसा राख्ने, नेपाललाई लुट्ने, जनतालाई हरिकङ्गाल बनाउने, यो दिशामा नेपालको राजनीति गएर यो विकृत र विडम्बनापूर्ण स्थितिमा नेपाल पुगे हो। यसमा म सहमत छु। तर अब यसैलाई सरापेर यसैमा चाहिँ अड्किएर यहीँनिर निराश भएर पछाडि फर्केर त समाधान छैन। त्यसका निम्ति अब अगुवाई गर्ने नेताले त्यागको भावनाबाट, परिवर्तनलाई आत्मसात गर्ने भावनाबाट अगाडि बढ्नुपर्छ। म अघि नै भने त्यो युवा नेता हो जो देशभक्तिपूर्ण आन्दोलनबाट अगाडि बढ्छ। पृथ्वीनारायण शाह, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरको स्पिरिटबाट, मदन भण्डारीको स्पिरिटबाट, अर्थात् भनौँ बीपी कोइरालाको स्पिरिटबाट जो बढ्न चाहन्छ नेपालको ऊ युवा नेता। भारतको आइसी खाएर, डलर खाएर, मिडियामा आएर तथाकथित मिडियाले हाइलाइटेड गरेको नेतालाई म युवा नेता मान्दैन। साँचो अर्थमा नेपालका निम्ति लड्ने, नेपालका लागि सोच्ने, त्यो मन भएको, त्यो सोच भएको नेता, त्यो बलिष्ठ पाखुरी भएको, त्यो अदम्य साहस भएको युवा नेतृत्वको अहिले खडेरी छ, आवश्यकता छ। इतिहासले त्यो आवश्यकताको पूर्ति गर्छ भन्ने मलाई दृढ विश्वास।
तर यो कुर्न अलिक गाह्रो हुने हो कि भने के तपाईँले भनेको कुरा ठिकै हो। तपाईँ यसो हेर्नुहोस् त, 7 सालदेखि 17 साल 10 वर्ष, 46 सालदेखि अहिलेसम्म हेर्दा नेपालमा दलीय प्रतिस्पर्धा भएको र गणतन्त्र आएको पनि 10 वर्ष भएछ कि, तर मानिसहरू पञ्चहरूलाई नै गाली गरिरहेछन्। 37 वर्ष त बहुदलीय व्यवस्थाले राज गरेछ कि यो देशमा। अनि हिजोका दिनमा राणाहरूलाई गाली गर्यो हाइसन्छु, अनि अलिक पछिल्लो समयमा दरबारले 250 वर्षदेखि समाप्त पारेको भन्यो, शाहहरूलाई गाली गर्यो, त्यो पनि हाइसन्छु थियो। अब त बताइदिनुहोस् त, एज अ डाडु पन्यु सब आफ्नो हातमा लिइसकेको अवस्था छ, अनि अहिले चाहिँ त्यो छिमेकीलाई गाली गरेर अनि पानीमाथिको ओभानो हुन मिल्छ भने
होइन, अरूलाई सराप्ने र गाली गर्ने पनि पहिलो कुरा त मार्क्सवाद भन्नुहोस् वा राजनीतिको खास कङ्क्रिट विश्लेषण के हो भने परिवर्तन हुनु वा समस्या आउनु आन्तरिक कारण प्रधान हुन्छ, बाह्य कारण त्यो सेकेन्डरी कुरा हो। हाम्रा नेताको चिन्तनमा, हाम्रो नेतृत्वको चिन्तनमा कसैको आशीर्वादबाट शक्ति प्राप्त हुन्छ। पोलिटिक्स भनेको उही संस्कृतमा भन्छ नि, वीरम भोग्य वसुन्धरा। शक्तिले, शासनले, सम्पत्तिले, सुरासुन्दरीले दुनियाँमा कोही मान्छे पनि अगाउँदैन भन्ने पनि शास्त्रीय मान्यता छ।
त्यो निरन्तर रूपमा निरन्तर चलिरहनेछ।
तर कम्युनिस्ट हो भन्ने मान्छेले, म देशभक्त भन्ने मान्छेले मलाई सत्ताले पुग्यो, सम्पत्तिले पुग्यो, देश समृद्ध हुनु पर्यो, जनता समृद्ध हुनु पर्यो भन्ने मान्यता लिनुपर्छ। त्यो पुँजीवादी सामन्ती चिन्तन हो त्यो वीरभोग्य वसुन्धरा भने। वसुन्धरा भनेको धरती, धरतीभित्रको शक्ति, शासन, स्रोत, सम्पत्ति, सत्ता सब वीरहरूले भोग गर्छन् भन्ने त्यो शास्त्रीय र पुरातनवादी अझ भनौँ सामन्ती चिन्तन हो। त्यसलाई डिनाइ गरेर, अस्वीकार गरेर, डिफाई गरेर हामी कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेले आफ्नो जीवनमा त्यो कुरालाई पुष्टि गर्नुपर्छ।
तपाईँ कम्युनिस्ट चाहिँ किन हुनुभयो है? तपाईँ बडा राम्रो, तपाईँ एउटा वास्तवमा युवा पुस्ता जुन ढङ्गले तपाईँ व्यक्त गरिरहनु भएको छ, बडा नयाँ ढङ्गले, बडा गौरव पनि लाग्यो तपाईँले जुन ढङ्गले व्यक्त गरिरहनु भएको छ। तपाईँ कम्युनिस्ट चाहिँ किन हुनुभयो? तपाईँ शाह पनि ठकुरी हुनुहुन्छ फेरि,
अब यसो हेर्नुहोस्, मान्छेले शाह थर लेख्दैमा अब त्यो सबै समृद्ध होलान्, सबै जमिनदार होलान्, सबै
होइन? कुन त्यस्तो मस्तिष्कले तपाईँलाई आकर्षित गर्यो ताकि यो कम्युनिस्ट पार्टीमा लाग्नुपर्छ, तपाईँ बाजुराको मानिस, त्यो फिलिङ कसरी आयो भन्न खोजे?
त्यो होइन, अगुवाई गर्ने मान्छे हुनु पऱ्यो नि त। हिजो पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभयो, गलत गर्नुभयो, महेन्द्रले इन्दिरा गान्धीले सिक्किम लिँदा नेपाललाई बचाउनु भयो, गलत गर्नुभयो। अर्थात् भनौँ बीपीले नेपाललाई स्टेट नेपालको चाहिँ मुख्यमन्त्री हो भनेर इन्दिराले प्रस्ताव गर्दा त्यसलाई अस्वीकार गरेर नेपालमा आउनुभयो। मदन भण्डारीले नेपाली क्रान्तिको कार्यक्रम अगाडि बढाउनु भयो। मैले भन्न खोजेँ परिवर्तनका पक्षमा आफूलाई उभ्याउने हो, जुनसुकै जाति समुदाय क्षेत्रमा जन्मे पनि। अहिलेको परिवर्तन गर्ने शक्ति भनेको कम्युनिस्ट शक्तिभन्दा अरू हुन सक्दैन। मेरो चेतनाले त्यो बोक्यो।
त्यस बेला तपाईँलाई लाग्यो होला, तर कम्युनिस्टहरू जो कम्युनिस्ट विचार बोकेर हिँडेका बताइरहेका छन् नि, त्यो त संसारमा उनीहरूको त वर्चस्व छैन। संसार एक ध्रुवतर्फ उन्मुख छ।
होइन होइन,
असाध्यै निरीह अवस्थाबाट कम्युनिस्ट बताउनेहरू त्यसरी गुज्रिरहेको अवस्था छ कि।
बनी बनाओस् राज्य सत्ताका पक्षमा लाग्नु गाह्रो छैन। भइरहेको राजालाई मान्नु, बनिरहेको सेनापतिलाई मान्नु, देशको सरकारलाई मान्नु त्यो सहज कुरा हो। तर त्यसलाई हल्ट गरेर, त्यसलाई सब्सटिच्युट गरेर, त्यसलाई विस्थापित गरेर जनताको सत्ता ल्याउने कुरा, किसान मजदुरको सत्ता ल्याउने कुरा, देशलाई स्वतन्त्र राख्ने कुरा चुनौतीपूर्ण कुरा हो। त्यसै कम्युनिस्ट बन्नु भने त्यो कुनै चान्चुने कुरा, त्यो नवासक्ता कोटियम लाए जस्तो कुरा होइन। यो बलिदानीपूर्ण आन्दोलन हो। यो विवेकको सही प्रयोग गर्नुपर्छ। यसमा मनलाई पनि सही ठाउँमा उभ्याउन सक्नुपर्छ। परिवर्तनको अगुवाई गर्ने झन्डा हो मैले बुझे कम्युनिस्ट पार्टीको झन्डा भने। विश्व, म भनौँ विश्व साम्राज्यवादको नाइके हिटलरलाई नियन्त्रण गर्ने झन्डा हो कम्युनिस्ट पार्टीको झन्डा भने। समाजमा समाजवाद, समाजमा न्याय शान्ति र समृद्धिको कुरा परिकल्पना गर्ने मात्र होइन, त्यो बहाली गर्ने पार्टी पनि कम्युनिस्ट पार्टी हो। त्यसैले कम्युनिस्ट पार्टीमा अहिले संसारमा मान्छे शासन व्यवस्थामा थोरै देशहरू छन् भन्ने अर्थमा मात्र कम्युनिस्ट पार्टीमा लाग्ने नलाग्ने कुरा होइन। होइन, दीर्घकालीन भविष्य कसको छ, कुन विचारले वस्तुनिष्ठ सिद्धान्तलाई बोकेका छ, त्यसका आधारले अथवा कुन आवश्यक हो राष्ट्रको राष्ट्रिय जीवनमा भन्ने कुरालाई बुझेर कम्युनिस्ट आन्दोलनमा म लागेँ आउँ।
अर्थात् गरिबी र अशिक्षामाथि चाहिँ बढ्ता कम्युनिस्टहरू खेल्ने प्रयास गर्छन्, जसको लाभ निरन्तर प्राप्त छ। जहाँ गरिबी छ, पछौटेपन, अभाव, अशिक्षा छ, त्यहाँ चाहिँ कम्युनिस्टहरू प्रिभेल गर्छन्।
अर्थात्
तर जब सम्पन्नता आउँछ अनि कम्युनिस्टहरू समाप्त हुन्छन् भनेर भनिन्छ कि मार्क्सले वर्ग सङ्घर्षको जो कल्पना गरे, नेपाली जनले पनि त्यो कम्युनिस्टहरूलाई भोट कास्ट गरे, सम्भवतः त्यो भनाइसँग कता कता सहमत हुन सकेला, आश गरे होला कि सबै हिसाबले प्राप्त होला भन्ने।
त्यसो अर्थात् यसो भन्छ
तर नेपालमा कम्युनिस्टहरूको यत्रो वर्चस्व छ, सबै जोड्नुहोस् त, कम्युनिस्टभन्दा गैर कम्युनिस्ट कति निरीह अवस्थामा छ, तर जनताको सबभन्दा कन्त बिजोग हिजोभन्दा बढ्दै बढ्दै गएको छ। तपाईँले फेरि समय दिनुपर्छ भनिहाल्नुहुन्छ, यसो भन्दा यार ओभरनाइट चेन्ज हुँदैन। अब यो कसरी मेल खाएन क्या?
होइन, यसो भण्डारीजी, अङ्ग्रेजीमा भनाइ छ, where there is injustice and exploitation there is revolt and revolution भन्छ। जहाँ अन्याय हुन्छ, जहाँ विभेद हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ शोषण हुन्छ, त्यहाँ विद्रोह र क्रान्ति हुन्छ। यही हो मार्क्सवादले भनेको कुरा। जबसम्म संसारमा वर्ग रहिरहन्छ, विभेद रहिरहन्छ, त्यो जातिका नाममा, छालाका नाममा, वर्णका नाममा, संस्कृतिका नाममा, धर्मका नाममा र आर्थिक आधारमा शोषण रहिरहन्छ, त्यहाँसम्म मानव जातिले स्वतन्त्रताको निम्ति र समानताको निम्ति आन्दोलन गरिरहनेछ। हो, यही हो कम्युनिस्ट पार्टीले बताएको कुरा। अहिले दुनियाँमा समानता छ? सबभन्दा बढी युद्ध पिपासुहरू को छन्? ट्याङ्करदेखि मिसाइल कसले बनाएको छ? तेलका खानी कब्जा गर्ने, हिराका खानी कब्जा गर्न, सुनका खानी कब्जा गर्न, पानीका स्रोतहरू कब्जा गर्न साम्राज्यवादले निर्ममतापूर्वक युद्धको आह्वान गर्छ अथवा युद्ध लाद्छ। हो, त्यसको प्रतिवाद गर्नका निम्ति संसारका मानवलाई एउटा चाहिँ समानताको, मानवताको एउटै चाहिँ हाइरार्कीमा राख्नका निम्ति यो आन्दोलनको प्रादुर्भाव भयो र मलाई विश्वास छ संसारमा अन्याय अत्याचार रहँदासम्म यहीको औचित्य रहिरहन्छ।
होइन, इन प्रिन्सिपल तपाईँले भनेको कुरा ठिकै हो कि कम्युनिस्टहरू अथवा मार्क्सले जो कल्पना गरे, तर व्यवहारमा कम्युनिस्टहरू नेपालमा प्रिभेल भएको बेलामा त्यो असमानता, त्यो कन्तबिजोग मैले अघि नै भने नि झन्झन बढेर गएको छ नि त, कसरी त्यो व्यवहारमा त देखिएन त त्यस्तो भने।
होइन, अब ठिक छ, नेपाली समाजमा लाई रूपान्तरण गर्ने, बदल्ने, चेतना हाल्ने, जागृति ल्याउने, नेपाल राष्ट्रको रूपान्तरण, समाजको रूपान्तरण, राज्यको रूपान्तरण गर्ने कुराहरूमा कम्युनिस्ट पार्टीले अगुवाई गर्यो। अहिलेको नेपाली स्टेटमा, पोलिटिक्समा कम्युनिस्टहरू प्रिभेलिङ छन्, अर्थात् एउटा ओभरवेल्मिङ मेजोरिटीमा छन्। तपाईँको भनाइ त्यो त त्यो मेजोरिटीलाई पनि रिफ्लेक्ट गर्ने, त्यस्तो अनुभूत हुने, त्यस्ता अनुभूतिहरू, त्यस्ता कामहरू गर्न सकिएको छैन, यो कुरा म स्वीकार्छु। तर सकेन भनेर कम्युनिस्ट पार्टीलाई दोष दिने, एक व्यक्ति दोषी होला, बाबुरामले भारतको भक्ति गर्ला, नेपाल कम्युनिस्ट आन्दोलनले भक्ति गर्यो भन्ने, केशवजङले दरबारमा झन्डा बुझायो होला। लाखौँ यो यात्रामा लाखौँ यात्रीहरू छन्, एउटा यात्री असफल भयो वा पराजित भयो वा थाक्यो गल्यो भन्दैमा यात्रा रोकिन्छ? यात्रा थाक्छ? यात्रा थाक्दैन। म स्वीकार्छु विगतका अगुवाहरूले गल्ती गरेका छन्, त्रुटि गरेका छन्, भविष्यका पनि गर्लान्, तर यो आन्दोलनको औचित्य र आवश्यकता
नेकपा एमालेको नेतृत्वले अहिले चाहिँ त्रुटि गरेको छ कि छैन नि?
होइन। अहिले त एमाले के त्रुटि गर्यो? संविधान नेपाली जनताले, नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, नेपाली जनताले योभन्दा पहिले तपाईँलाई थाहा छ श्री 3 को छोरा
मार्क्स र लेनिनले जो कल्पना गरेका थिए नि, मार्क्सको मार्क्सिज्म होइन, लेनिनिस्ट, तपाईँहरूको पार्टी मार्क्सिस्ट लेनिनिस्ट पार्टी, त्यो पार्टीको नामै त्यस्तो छ। अनि त्यो प्र्याक्टिकल त्यो मार्क्सले कल्पना गरेको त्यो लेनिनले त्यो बाटोतर्फ त कमसेकम लागेको छ भने
होइन। यसो हो, मै अघि भने नेपालमा योभन्दा पहिले पनि संविधान थिए, राणाको हुकुमबाट पनि संविधान आएको थियो, राणाको छोरो जन्मने बित्तिकै जरसाब बन्नुपर्ने संविधान पनि थियो, राजाको छोरो पेटमै श्री 5 युवराज भएर आउने पनि संविधान थियो। त जनताको यो लामो 70 वर्षको आन्दोलन, प्रजातन्त्रप्रतिको आन्दोलन, लोकतन्त्रप्रतिको आन्दोलनलाई संस्थागत गर्ने र जनताका प्रतिनिधिहरूले जनताको संविधान बनाउने कुराको जुन अगुवाई एमाले गर्यो, त्यहाँनिर के भुल गर्यो एमाले? होइन, अहिलेसम्म
कहाँ जनताको संविधान बन्यो त? यत्रो मारामार त जनताको बनाउन च्यात्या च्यात्यै छन्, धुजा धुजा पार्या पारै छन्, न संविधान कार्यान्वयन हुन सकेका छ, न नेपाली जनबीच एकमत हुन सकेका छ, झन्झन विभाजन बढेर गएको छ।
होइन, यसो भयो नि त, होइन यो त
कसरी भन्नुभएको थियो?
होइन, संविधानले पेट्रोलका ट्याङ्करहरू बोकेर वा चाहिँ डिजेलका ठुल्ठुला गाडीहरू बोकेर, ग्यासका बुलेटहरू बोकेर त आउँदैन संविधान। संविधानले अधिकार दिएर आउने हो, देशलाई स्वतन्त्र, जनतालाई सार्वभौम बनाउने हो, होइन?
होइन, कार्यान्वयनै गर्न सकेन तपाईँको नेतृत्वले, अनि के गर्ने त अब?
अब कार्यान्वयन गराउनेमा ठिक छ, कार्यान्वयनमा कहाँनिर समस्या, कसले त्यसको चाहिँ समस्या सिर्जना गरे त्यो पनि हेर्नु पऱ्यो नि त।
होइन, राजपाटको अर्थ त कि चाहिँ विश्वासमा लिन सक्नु पर्यो कि त्यसलाई बलात् ढङ्गले कन्ट्रोल गर्न सक्नु पर्यो। त्यो दुइटैमा त यो अक्षम अयोग्य छ नि, त्यो त देखियो नि त।
हो, त्यो मै माने, त्यो तपाईँलाई म माने, त्यो कुरामा कहाँनिर मान्यो भने हिजो चेचेनिया, अहिले रुसबाट चेचेनिया अलग हुने पृथकतावादी आन्दोलन भयो, रुसले दमन गरेर राख्यो, समाप्त गरिदियो चेचेनियाको आइसोलेसनको आन्दोलन, सेपरेटिस्टहरूको मुभमेन्टलाई दमन गरेर राख्यो, क्रिमियाबाट के अरे युक्रेनबाट क्रिमिया अलग बनाइ छोड्यो दुनियाँका शक्तिहरूले।
अनि
हो, नेपालमा पनि अहिले नेपालबाट, नेपाल राज्यबाट मधेसलाई अलग गर्ने आन्दोलन अगुवा त्यस्तो अभिष्ट, भेस्टेड इन्ट्रेस्ट लादिएको प्रोजेक्टेड त्यस्तो खालको आन्दोलनको अभिष्ट त्यो हो। तपाईँले भने जस्तो अहिले त हामी वार्ताको कुरा गरिराखेका छौँ, किन विश्वयुद्ध पनि जस्ता नरसंहारकारी युद्धहरू पनि वार्ताबाट टुङ्गियो भने यो त देशभित्रको सानो समस्या हो, हामी वार्ता डायलगबाट डिस्कोर्सेसहरूबाट ठिक गरौँ भनिराखेका छौँ। तर यसको अर्थ यो होइन कि पृथकतावादले चाहिँ टाउको उठायो, देश अलग बनाउने खालको हरकत भयो भने देशले चुप लागेर बस्ला त।
मधेसी नेताहरू के भन्छन् भने नि, अहिलेसम्म जति पनि नेपालको विरुद्धमा सन्धि सम्झौताहरू भयो त्यो टोपी लगाएका पहाडी मूलका मानिसले गरे, हामीले त्यो गरेका छैनौँ। नेपालमा नाकाबन्दीदेखि लिएर गोला बारुद बम जति मान्छे मार्ने अथवा परिवर्तनका खातिर दिल्लीमा बसेर, कलकत्तामा बसेर, बनारसमा बसेर जहाँ जहाँ गरे त्यो सबै पहाडका आफूलाई नेता बनाउने सिंहदरबार लामो समयदेखि कब्जा गरेर बसेका मानिसले त्यो काम गरेका छन्। हामीले भारतलाई नाकाबन्दीका लागि पनि आग्रह गरेका छैनौँ। 45 सालमा पनि त्यस्तो गरियो, 27 सालमा पनि त्यस्तो गरियो, 62 सालमा पनि त्यसरी अपिल गरियो। भारतीय त्यो पङ्क्तिलाई अथवा छिमेकी देशलाई अपिल गरियो। हामीले त्यो काम गरेका छौँ। हामीले त नाकाबन्दी नेपालको सीमामा बसेर गरेका छौँ, बरु बोर्डर सेक्युरिटीको काम हामीले गरेका छौँ। त्यो नेपाली टोपी लाउनेले बेइमानी गरेको छ, धोती लाउनेले गरेका छैन भनेर गौरवपूर्वक त्यो पक्ष भनिरहेछ कि।
अब त्यो त कसरी भन्नु, धोती लाउनेको गौरव गाथा थियो भने इन्डियन सेनामा पनि नेपालका राई, लिम्बू, छेत्री, ठकुरीलाई लिने ठाउँमा मधेसीलाई पनि लिनुपर्ने है। उनीहरू देशभक्त छैनन् भनेर त भारतले पनि मानेको छ। तर भारतले पनि इतिहासमा प्रयोग गर्यो कि नेपालका विभिन्न पार्टी शक्तिहरूलाई विभिन्न चरणमा नाकाबन्दी भएको छ नि त। नेपाल समृद्ध होस्, नेपालमा संविधान सभाले नेपालको समृद्धि पक्रोस् भनेर भारतले संविधान सभाको वकालत गरे होइन। नेपाल सङ्घीयतामा गएर नेपालको समृद्धि हुन्छ भनेर उसले यो कार्ड फाले होइन। विभिन्न समयक्रममा नेपाललाई असफल गर्ने, नेपाललाई फेलर स्टेट बनाउने, नेपाललाई चाहिँ इन्डियामा कोल्याप्स गर्ने, सिक्किम बनाउने, सकिए सिक्किम बनाउने, नत्र निजाम कश्मीर भएन भने भुटानको तहमा ल्याउनका निम्ति विभिन्न चरणमा इतिहासका विभिन्न कालखण्डमा भारतले नाकाबन्दी गरेको छ। कहिले आन्दोलन गराएको छ, म भन्दैछु त्यो पोइन्टमा म आएँ।
त्यसमा प्रयोग चाहिँ को हाम्रै मान्छे भएको छन् कि को भएको छ?
कहिले बहुदलको लागि आन्दोलन गराएको छ, भारतमै वार्ता भएको छ। कहिले गणतन्त्रको लागि आन्दोलन गराएको छ, भारतमै छ। फेरि पुरातनवादी शक्ति संस्था सेरेमोनियल राजतन्त्र ल्याउनुपर्छ भनेर पनि अहिले सिङ्गापुरदेखि दिल्ली सबै ठाउँ वार्ता भएको छ, त्यो पनि विदेशमै भएको छ। मधेसीहरूलाई प्रयोग गरेको छ, नेपालका लागि होइन। पहाडीलाई प्रयोग गर्छ, नेपालका लागि होइन। राज संस्थालाई प्रयोग गर्छ, नेपालका लागि होइन। उनले आफ्नो स्वार्थपूर्ति गर्नका निम्ति विभिन्न इतिहासका कालखण्डमा नेपालको नेतृत्वलाई प्रयोग गरेका छ। र अहिलेको गणतान्त्रिक युगमा, अहिलेको लोकतान्त्रिक युगमा यस्तो संविधान दुनियाँको 90% जति जनताका प्रतिनिधिले समर्थन गरेको, अनुमोदन गरेको, सिग्नेचर गरेको, रेटिफिकेसन गरेको संविधान दुनियाँमा कहीँ छ? महान भने नै अमेरिकामा पनि कति 52-54% बनायो होइनन् भने भारतमै त्यही 64-65% बनायो, विरोध कहाँ हुँदैन। तर हाम्रो यति मात्र भनाइ हो कि यस्तो अवस्थामा पनि बोर्डरमा लम्पसार सुतेर त रुए जस्तो गर, म पिटे जस्तो गर्छु भन्ने नाटक गर्नु भएन।
होइन, यहाँ त मान्छे मर्यो नि त, 54-55 जति मानिस शहादत प्राप्त भइसक्यो यो घटनामा। यहाँ त 19-20 जना मर्दा त यहाँ उलट पुलट परिवर्तन भएको नेपालको त्यस्तो इतिहास छ कि राजा महाराजै कालमा पनि यो 62-63मा 19 जनाको ज्यान गएपछि छोडिदिएको त्यस्तो इतिहास छ। तर जुका चाहिँ यो समस्या सुल्झाउनुको सट्टा झन्झन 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 लम्ब्याइरहने भने
अब मान्छे मर्नु दुःखपूर्ण कुरा हो, यो असल काम गर्यो सरकारले भन्ने म ठान्दिनँ, खेदजन्य कुरा हो मान्छे मार्नु भने। तर संविधान आछ, संविधान पढ्नै नदिने जनतालाई। संविधानले मधेसीलाई, दलितलाई, जनजातिलाई, महिलालाई यति अधिकार दिएको छ, म दावा साथ भन्छु योभन्दा बढी अधिकार दिएको अमेरिकाको संविधानमा छैन, भारतको।
यसको अर्थ त के हो भने यो नेतृत्वको पहुँचै रहेन त्यहाँ, किनभने जनतालाई पढ्न नदिने, त्यहाँ पुग्न नसक्नुको अर्थ हो नि त त्यो त। यो नेतृत्व त्यहाँ पुग्न सकेकै छैन, जनतामा यसको पहुँच कमजोर हुँदै गयो भन्ने अर्थ लाग्छ।
होइन, राजनीतिमा एमालेको पहुँच छैन वा मूलधारका दलको पहुँच छैन भने मधेसमा त्यत्र 116 सिटमध्ये हामीले 108-9 जितेका छौँ।
होइन, त्यो चाहिँ हिजोको दिनमा थियो कि अहिले त जहाँ त्यसरी गरेको देखिएन नि त।
हेर्नुहोस्, पहुँच छैन भन्ने होइन।
डे टु डे यसो घटनाक्रम हेर्दा मधेसमा त मुभमेन्ट त्यत्रो छ, नेतृत्व पङ्क्ति त त्यसरी जान सकेका त देखिएन सर।
होइन, नेपालका नेतृत्व पुगेन भन्न मिल्दैन, नेतृत्व पुग्न ढिला भयो। नेतृत्व छ त्यहाँ, नेकपा एमालेको जिल्ला कमिटी छ, क्षेत्र कमिटी छ, अरू पार्टीको छ, जनताको बिचमा डिप रुटेड पार्टी हो एमाले भने, अपरुटेड होइन। त्यो कसैको चारा पानी खाएर, दाना पानी खाएर एकैचोटि माहौल बनाएर 4 दिन कि चाँदनी त्यसपछि रात जस्तो पार्टी हो र एमाले। लामो कोर्सबाट आयो, लामो कालसम्म रहन्छ। यो स्थापित हुनु पनि 50औँ वर्ष र लाग्यो, यो विस्थापित हुनु पनि सयौँ वर्ष लाग्छ। त्यो ओभरनाइट बनेको पार्टी एकछिन आउने अर्कोपटक जाने पार्टी होइन। तर अब भारतले जहाँ जहाँ नेपालका संवेदनशीलताहरू छन्, जहाँ जहाँ भ्यान र तपाईँको शरीरका नसा र धमनीहरू छन् नि, तिनलाई च्यापेर नेपाललाई कमजोर गर्ने, नेपाललाई बाध्यतामा पार्ने, सम्झौता गर्न बाध्य पार्ने यस्तो काम इतिहासदेखि अहिलेसम्म गरिराखेका छ। त्यसको पछिल्लो गुमास्ता भने मधेसीहरू, मधेसीभित्रका त्यहाँका खास मधेसीहरू बनेका छैनन्, फेरि त्यहाँका जमिनदारहरू, पछि आयातित भएका अङ्गीकृत मधेसीहरू जो हाम्रो नेतृत्वले इतिहासमा भुल गर्यो, 20 लाख नागरिकतालाई आइसीमा सेल गर्यो, अघि मै भने डलर खाएर धर्म बेच्यो, आइसी खाएर नागरिकता बेच्यो हाम्रो नेतृत्वले। हो, त्यही समस्या हो अहिलेको समस्या भने।
अब तपाईँहरूले बिट्रे गर्न सक्ने सम्भावना छ त, जो तपाईँले डलर र आइसियु कुरा गरिरहनु भएको छ, यो नेतृत्व बारम्बार चुकेको अवस्था पनि बताइरहनु भएको छ। तपाईँहरूले सम्हाल्ने अथवा हुन त नयाँ शक्ति भन्न छ, तपाईँ फेरि अर्को त्यो पक्षको मैले आशय गरे हो, त्यतातर्फ मैले केन्द्रित गर्न खोजे होइन। नयाँ तागत, युवा पङ्क्ति, मस्तिष्कले युवा मैले भने है, कर्मले युवा, त्यस्तो मानिसहरूले एज अ होल मुलुक ड्राइभ गर्ने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ? म कार्यक्रमको अन्तिमतिर आएँ प्रकाशजी,
अब सम्भावना त डेफिनेटली छ नि, सम्भावना छैन भने त देशै रहँदैन, समाजै रहँदैन।
तपाईँको पार्टी क्याडर बेस, तपाईँको जो यसो लेखेर दियो फल्ना फलानालाई जिताउने फल्नालाई हराउने भन्छ, त्यही मान्छे पार्टी अध्यक्ष हुन्छ, त्यही मान्छे महासचिव हुन्छ, त्यही मान्छेले पार्टी कब्जा गर्छ।
समाजले होइन,
क्याडर बेस कम्युनिस्ट पार्टीको त क्यारेक्टरै त्यस्तो हुन्छ नि।
त्यसो अलि भन्न मिल्दैन। नेपालमा एमाले जति लोकतान्त्रिक अभ्यास गर्ने र नेतृत्व निर्माण गर्ने पार्टी अरू होइन। अहिले संविधानमा जति क्लस्टरहरू हामीले बनायौँ जाति, जनजाति, दलित, महिला, मुस्लिम, अल्पसङ्ख्यक, पिछडिएको क्षेत्र, जनजाति आदि भनेर आरक्षण दिने, संवैधानिक हक दिने जुन व्यवस्था नेपालको संविधानले बनायो, त्यो व्यवस्था हाम्रो पार्टीमा हामीले गरिसक्यौँ 5 वर्ष पहिले। भने एमाले जस्तो लोकतान्त्रिक पार्टी, देशभक्त पार्टी, कम्युनिस्ट पार्टीको फोर फ्रन्टमा रहेका लिडरहरूबाट अगुवाई गर्ने इतिहासमा आन्दोलनलाई स्थापित गर्ने पनि काम भयो र केही नेतृत्वबाट काहीँनिर लुप होल्सहरू, कमजोरीहरू, ड्रब्याक्स पनि भएको छ। इतिहासको गर्वलाई हामी अगाडि बढाउँछौँ, इतिहासका आदर्शहरूलाई हामी पक्र्छौँ र कमजोरीहरूको हामी गम्भीर समीक्षा गर्छौँ, त्यसलाई हामी क्रिटिकल रिभ्यू गर्छौँ र कमजोरीहरूलाई निर्ममतापूर्वक हामी चिरेर हाम्रो गन्तव्यमा युवाहरूले सोचेको नेपाली जनताको सपनामा, नेपाली जनताको मस्तिष्कमा रहेको नेपाल निर्माण गर्ने काममा हामी अनिवार्य रूपले अगाडि लाग्छौँ।
तर त्यो सोच्दा सोच्दै ढिलो चाहिँ नहोस् है, किनभने राजनीतिले अर्को कोर्स लियो भने त्यो अर्को ढङ्गले जान सक्ने, त्यो खतरनाक, त्यो विद्रोह हुन सक्ने खतरनाक अवस्थामा मुलुक छ भनेर कतिपय विश्लेषकहरू भन्न थाले हुनाले तपाईँलाई मैले यो विषय पनि यसो जोड दिन चाहेँ है त। कार्यक्रममा आइदिनु भयो प्रकाशजी, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश शाह, नेकपा एमालेका केन्द्रीय सदस्य, उहाँ बाजुरा जिल्लाका। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।